मेरो च्यानल दालभात एडभेन्चरमा चाहिँ स्वागत छ। सबभन्दा पहिला फेरि अर्को झर्ना, झर्ना यता पानी झर्ना, यता चाहिँ माटो झर्ना।
सो हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। फाइनल्ली आज हामी फेरि पनि अर्को राइडको लागि तयार हुँदैछौँ। यो हाम्रो अब योपालिको मनसुन राइड भनौँ, एक्सपल्स राइडर्स नेपालको। फाइनल्ली आज भाद्र 14 गते हामी चाहिँ रसुवा स्थित मैलुङ झरना जाँदैछौँ। यो चाहिँ हाम्रो वान डे भन्दा पनि one night 2 days ride हो। आज चाहिँ हामी मैलुङ झरना जान्छौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ दुप्चेश्वर महादेव हुँदै उता रसुवा गढीमा गएर उता केरुङ नाकामा गएर बस्छौँ अनि भोलि रिटर्न ब्याक टु काठमाडौँ हुन्छौँ। सो अरू बेला जस्तै, अरू बेलाको भ्लग जस्तै आज पनि बवाल रमाइलो गर्नुपर्छ। ओके।
यतिखेर चाहिँ घरबाट निस्किसकेको छु, ढिला भइसक्यो। ओहो, चिसो चिसो हुन थालिसकेको छ मौसम। अब म चाहिँ सिधै भृकुटी मण्डप जान्छु होला, जान्छु होला नि, जाँदैछु। दाइहरू आइसक्नु भयो होला सायद। मौसम दामी छ, मनसुनमा राइड गर्नुको मजा नै यही हो। आज चाहिँ हामी लगभग 14देखि 15 जना हुन्छ होला राइडरहरू। त्यहाँबाट भृकुटी मण्डपमा मिटअप हुने, अनि त्यसपछि त्यहाँबाट सिधै हामी त्यहाँबाट ब्रेकफास्ट गर्छौँ अनि त्यहाँबाट निस्किन्छौँ। अब त्यसपछि हामी नेक्स्ट स्टप सायद हामी उता नुवाकोटतिर गर्छौँ होला। अलिक लेटै भइसक्यो। यतिखेर म ठ्याक्कै हाम्रो सेतो दावर धरहरा आइपुगेँ। त्यही हो धरहरा भने चाहिँ। दिउँसो भएपछि रोस्दै। दाईहरू आइसक्नु भएको रहेछ।
Club President लाई नमस्ते गरिदिएर यार।
यस भ्लगमा राम्रो आउनु भयो भने हाम्रो कुन्दन सरले मलाई नमस्ते गर्नुभयो, भ्लगकै लागि भयो भने I am happy. Hello sir, hello, आराम। ओहो राई, good morning.
Good morning, good morning. मेरो भाइ, प्यारो भाइ, कस्तो न्यास्रो भएको थियो, अहिले कति खुसी लाग्यो।
एकदम। अन छ, अन छ।
भ्लग अफ भएपछि गाली गरौँ ल।
सबले सुन्दै हुनुहुन्छ उहाँको म खुलेआम। हेलो, तर ग्लोभ्स हराएर मेरो। हेलो दाई, तपाईँ त के हो अङ्कल भन्नुपर्ने भयो चाहिँ कपाल त के हो सेतै छ त।
अनि अस्ति जनै चेन्ज गर्दा त पुरा खौरेर गरेर आयो नि त।
ए सही हो, सही हो। ब्रेकफास्ट टाइम यतिखेर चाहिँ हाम्रो ब्रेकफास्ट टाइम हुँदैछ। हाम्रो सञ्जित दाई ब्रेकफास्ट हाल्दै हुनुहुन्छ।
सो हामी चाहिँ यतिखेर भृकुटी मण्डपबाट ब्रेकफास्ट खाएर चाहिँ निस्किँदैछौँ। हामी चाहिँ अब यहाँबाट भृकुटी मण्डपबाट ready to roll. Total 15 riders छौँ, दुईजना पिलियन हुनुहुन्छ। यो पालिको राइड चाहिँ एकदम तनाववाला भयो, किनभने ज्याकेट हाल्छु भनेर सोचेको थिएँ, ज्याकेट नै हाल्न बिर्सिएछ। बन्जी bye bye, we will miss you.
Bye bye bye. See you.
के भयो दाइ, आउनुहुन्छ? सो हामी चाहिँ अब भृकुटी मण्डपबाट निस्किसकेका छौँ। अझ हामी टोटल 15 जना छौँ। 15 जनामा चाहिँ 3 जना पिलियन हुनुहुन्छ। हाम्रो आज एकदम विशेष राइड पनि छ है। एज डजन्ट म्याटर है, हेर्नु हाम्रो सर हुनुहुन्छ। यदि अब तपाईँलाई मनदेखि इच्छा छ भनेदेखि एज डजन्ट म्याटर, तपाईँहरू राइड गर्न सक्नुहुन्छ। आज मैले हतार हतारमा ज्याकेट पनि ल्याउन बिर्सेछु, ग्लोभ्स पनि ल्याउन बिर्सेछु। जति चाँडै उठे पनि बोर भयो। अनि एउटा ज्याकेट चाहिँ मैले यहीँ भृकुटी मण्डपमा हाम्रो सुनिल राई भन्ने हुन्थ्यो, उहाँको पसलबाट किनेको थिएँ, बोनी गराइदिएको थिएँ मैले उहाँको। हेरौँ अब ल, जस आजको राइड चाहिँ अब अघि पछिको भन्दा कम राइडरहरू भए पनि एकदम रमाइलो चाहिँ कम हुँदैन भन्ने लागिरहेछ मलाई। नयाँ नयाँ आज हामीसँग म्याक्सिमम् कति 5जना 6जना नयाँ मेम्बर्सहरू पनि हुनुहुन्छ, हामीले जोइन गर्नुभएको फर्स्ट टाइम राइडमा। So we are happy to ride with them. उहाँहरूको इनर्जी देख्दा त अघि पछि भन्दा यो राइड चाहिँ बवाल होला जस्तो लाग्छ मलाई। यतिखेर चाहिँ हामी ठ्याक्कै दरबारमार्ग आइपुगेको छौँ। के अरे आजको राइडमा चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो कुन्दन श्रेष्ठ हुनुहुन्न, हाम्रो सचिवज्यू उहाँ पनि बिरामी हुनुभयो र हिजो उहाँ पनि हुनुहुन्न, उहाँहरूलाई एकदम मिस गरेको छ हामीले। टोटल 12वटा बाइक भयो हाम्रो। स्कुल टाइमहरू भएको, अफिस टाइम भएको भएर। हेलो, मोमेन्ट क्याप्चर गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ 12जना। अब अलिकति अगाडि गएर चाहिँ अब फाइनल्ली फर्स्ट टाइम देखेँ मैले सञ्जित दाइलाई। टोखामा यदि कसैलाई रिफ्युल गर्नु छ भनेदेखि रिफ्युलको लागि चाहिँ गइरहेछौँ।
है यो वान तरिकाले।
पोखराबाट फ्युल हालेर अगाडि बढ्दैछौँ। जाउँ जाउँ जाउँ। एकदम एक्सट्रिम घाम लागिरहेछ। ओके ओके त हुन्छ हुन्छ हुन्छ। सकेसम्म अब मैले उ गरिरहेको छु। यताबाट जाने भने हामी चाहिँ तलतिर लाग्दैछौँ। यस्तो बवाल मौसम छ कि त्यो एक्सप्लेन नै गर्न सकिँदैन। मजा आयो ल। This monsoon ride worth it, totally worth it. अहिले पहिरो गएर हो, यस्तो दामी भ्यू छ। अझ त्यो बादल पनि खोलिदिएको भए त यस्तो बवाल हुन्थ्यो। अब हाम्रो फर्स्ट थोरै अफरोडिङ आयो, तर हामी एक्सपल्स चालकलाई मतलबै छैन यस्ताको, शान्ति नै हिलो। यस्तो दामी मौसम छ कि जस हाम्रै लागि पनि ल है त तिमीहरूले यत्रो दुःख गरेका छौ भनेर चाहिँ हाम्रै लागि नै मौसम खोलिएको जस्तो लाग्यो। कस्तो दामी दामी नै बवालै दामी छ त। ओइ ओइ झन्डै लडेको। बवाल छ ल बवाल। आजको भ्यू चाहिँ बवालै छ त। हजुर हजुर, अलिक पछाडि नै भयो जस्तो म। यो वेदर चाहिँ मैले बनाएको, यसको श्रेय चाहिँ मलाई जान्छ।
दामी होइन, ठिक एकदम।
योभन्दा अगाडिको थियो नि त, अनि मैले पुरै राम्रै हेरेको थिएँ। बेलुका पानी नपरिदियोस्, मैले गाली खानु नपरोस् होइन।
होइन, केही फरक परेन, म त पानी आउँछ भनेर तयारी।
होइन, मनसुन राइडको लागि त पानी त ठिक हो। यतिखेर चाहिँ हाम्रो चाहिँ ड्रोन रेडी हुँदैछ।
ड्रोन रेडी हुँदैछ।
हाम्रो पाइलट हुनुहुन्छ हाम्रो धर्मराज दाइ। दामी दामी एकदम दामी छ हाम्रो। अब हामी अब माउन्ट एभरेस्ट चढ्न जाँदैछौँ।
आजको राइडमा हामी टोटली 15 जना छौँ।
कस्तो दामी एकदम बवाल मौसम छ यार, मजा आयो ल। यहाँबाट ठ्याक्कै भ्यू पोइन्ट जस्तो रहेछ यहाँ, पहिरो गएको रहेछ भ्यू पोइन्ट भन्दा पनि माटो थुपारेर रहेछ। 360 भ्यू नै बवाल छ कि। अब हामी चाहिँ खासमा ड्रोन सट दिने भनेर ब्रेक गरेको थियौँ, तर रेस्ट्रिक्टेड एरिया भएको भएर चाहिँ हामीले ड्रोन सट लिन पाएनौँ। किन यो चाहिँ अब निकुञ्ज एरिया भयो नि त, हामीले पनि बिर्स्यौँ। हामी चाहिँ यो भ्यूमा चाहिँ यस्तो हरायौँ कि हामी रेस्ट्रिक्टेड एरियालाई पनि त्यसो 360लाई हल्का पोज दिउँ न। अनि म के भन्दै थिएँ भने, अनि रेस्ट्रिक्टेड एरिया भएको भएर यस्तो दामी भ्यू चाहिँ हामीले मिस गर्नेवाला छौँ। अब ड्रोनबाट नभए पनि मैले क्यामेराबाट पनि एक दुईवटा क्लिप खिचेको छु मोबाइलको। अनि त्यसपछि यो हामीले यो अहिलेको रिसेन्ट एङ्गलबाट पनि देख्न सकिहाल्छौँ, एकदम खतरा भ्यू। राइड आउन नभ्याउनु भए पनि होइन, टाइम कसैको टाइमले नहोला, कसैको हेल्थले साथ नदिएको होला होइन। हजुरहरूलाई चाहिँ हामीले अब मैले चाहिँ त्यही क्यामेराबाट नै टुरिङ गराइदिइरहेको छु। एकदम दामी बवाल मौसम छ, बवाल। त्यो यो मौसमको बारेमा त मैले एक्सप्लेनेसनै गर्न सक्दिनँ। ओ अन्त हामी त लास्ट इयर पनि गइसक्यौँ मैलुङमा। अब यो इयर चाहिँ पुरै क्याप्चर गर्दै, मोमेन्टहरूलाई क्याप्चर गर्दै, त्यतिखेर चाहिँ थिएन, जस्ट स्टोरी हाल्नलाई मात्र थियो भने अहिले त कन्टेन्टै हाल्नलाई मिलिरहेछ। यो रुट चाहिँ एकदमै बवाल लाग्छ मलाई, किनभनेदेखि अब यो ग्रिनरी भयो मेन होइन, ट्राफिक कम छ। हामी एकैचोटि यहाँबाट चाहिँ गल्छी निक्लिन्छौँ। अलिकति लामो त लामै छ यो रुट, तर पनि सिन हेर्दै आनन्दले आफ्नै तालमा, न जामको टेन्सन न केहीको टेन्सन, सिनरीहरू झरनाहरू हेर्दै, यस्तो बवाल बवाल सिन हेर्दै, यस्तो झरनाहरू हेर्दै यस्तो एक त्यो उता गल्छी पुगेको त थाहा नै हुँदैन। अब उताबाट हामी नागढुङ्गाबाट गएको भए अब यताबाट त्यहाँ जाम भन नागढुङ्गाको, त्यो फेरि उता सुरुङ मार्गमा जाम भन, जामकै टेन्सन हुन्छ। यहाँ चाहिँ खासै बाल हुँदैन। यसो अब नुहाइदिउँ न हल्का यसो छु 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 यस सुन पानी हालेको छ। दामी छ, एकदम बवाल छ यो। त्यो के अरे यसलाई त म वर्णनै गर्न सक्दिनँ कि यस्तो ब्युटी यार। मनसुनको बेला घरै बस्नुपर्छ होइन भनेर भन्नेहरूलाई चाहिँ यो भिडियो म हेर्नलाई चाहिँ अनुरोध गर्दछु। एक्सट्रिम मनसुनमा चाहिँ घरमै बस्ने हो, तर मनसुन अब यो टाइममा भाद्रको टाइम भनेको चाहिँ लगभग मनसुनको एन्डिङ हो नि त, त्यही भएर हामी घरमा बस्नु होइन, हामीले एक्सप्लोर गर्नुपर्छ। अनि तपाईँहरूलाई मेरो च्यानल दालभात एडभेन्चरमा चाहिँ स्वागत छ। सबभन्दा पहिला म जहिले पनि आफ्नो च्यानलको नामै भन्नु बिर्सिरहेको हुन्छु, के हो त्यो एक्साइटमेन्ट, राइडको एक्साइटमेन्टले गर्दा जहिले हतार हुन्छ, कहिले ग्लोभ्स बिर्सिने, कहिले ज्याकेटै बिर्सिदिने, गाह्रो छ हजुर। कस्तो बवाल त्रिशुली बगिरहेछ तल, त्रिशुली बगेर मस्याङ्ग्रीमा झर्दैछ। कस्तो दामी ठाउँ भयो त यार। कतिको रमाइलो भइरहेछ दाइ है? तपाईँलाई कस्तो भइरहेछ? रमाइलो भइरहेछ? फर्स्ट टाइम है त? रमाइलो भइरहेछ ब्रदर? कस्तो भइरहेछ र? रमाइलो छ नि? रमाइलो भइरहेछ दाइ? कस्तो भइरहेछ तपाईँलाई?
रमाइलो भइरहेछ।
कस्तो दामी मौसम आएको छ है।
अब रिग्रेट हुन्छ दाइ, हुन्छ दाइ।
भोलि यस्तै भए त हुन्थ्यो नि।
अब मैले मौसम हेरेको छु भनेर कस्तो भइरहेछ, रमाइलो भइरहेछ नि।
राम्रै भइरहेको छ।
कस्तो भइरहेछ ब्रदर? रमाइलो भइरहेछ नि, दामी छ यो मौसम, कस्तो क्लिन भयो। कस्तो भइरहेछ ब्रो? रमाइलो भइरहेछ नि।
अलिकति 1-2 किलोमिटर तलको पुलमा त्यही भनेको होइन अहिले।
हामी अब यो बाटो हुँदै जान्छौँ। कस्तो दामी छ, एकदम बवाल छ है मौसम त यार। मैले योभन्दा अगाडि पालि क्यान्सल गर्नु नै राम्रो भयो। हाम्रो सेकेन्ड एटेम्प पनि ड्रोनमा भिडियो खिच्ने एटेम्प फेल खाएको छ, अझै पनि रेस्ट्रिक्सन लगाइरहेको छ। ठिकै छ। यो अब यो निकुञ्ज एरिया नै होला सायद, यो एरिया चाहिँ ठ्याक्कै मलाई आइडिया भएन, रेस्ट्रिक्सन लगाइरहेको छ। हाम्रो पाइलटहरू हुनुहुन्छ अगाडि, उहाँहरू बाइक पनि चलाउनुहुन्छ, ड्रोन पनि उडाउनुहुन्छ। हाम्रो धर्मराज दाइले त अझ मैले ड्रोन अब चलाउन सिकेँ, अब हेलिकप्टर नै उडाइदिन्छु भन्ने जस्तो कुरा नि गर्नुभएको थियो उहाँले। तर हेलिकप्टर चाहिँ यस्तै ड्रोन जस्तै रिमोट कन्ट्रोलवाला हेलिकप्टरको कुरा गर्नुभयो होला। यो चाहिँ ठ्याक्क हामी चाहिँ लिखु खोलाको पुलमा गर्दैछौँ। यताबाट अब सिधै स्ट्रेट जानु पऱ्यो भने चाहिँ हामी दुप्चेश्वर महादेव पुग्छौँ भनेदेखि हामी चाहिँ स्ट्रेट जान्छौँ त्रिशुली निक्लिएर। सानो सानो ब्रेक लिँदैछौँ हामी यहाँ। ठ्याक्कै यो यसलाई चाहिँ चौघडा पुल भन्दो रहेछ। यहाँबाट स्ट्रेट चाहिँ दुप्चेश्वर लाग्छ। हामी चाहिँ उता त्रिशुलीतिर जानुपर्ने भएको भएर हामी चाहिँ सिधै जान्छौँ। ढिकुरे आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी टक्क लेफ्ट लागेर अगाडि बिदुरतिर अगाडि बढ्दैछौँ। हामी चाहिँ ठ्याक्कै गङ्गटी आइपुग्यौँ। यताबाट चाहिँ हाम्रो उता ग्वार्कोतिर, के अरे ग्वार्को कल्छी पुगिन्छ। हामी चाहिँ स्ट्रेट जान्छौँ। तर त्यहाँबाट गङ्गटी चोकबाट लेफ्ट लाग्यो भने चाहिँ हामी के अरे नुवाकोट हुँदै गल्छी निक्लिन्छ भने त्यहाँबाट स्ट्रेट अगाडि लाग्यो भने चाहिँ अब हामी मैलुङ झरनाको लागि जान्छौँ। विदुर बट्टारमा आइपुगेका छौँ। किन रोकेको चाहिँ थाहा छैन। ए हामी खाना खाने ब्रेक जस्तो लाग्यो मलाई। खाना ब्रेक हो ए यहीँ। हामी चाहिँ यतिखेर विदुर आइपुगेका छौँ, होटल स्क्वायर। आज हाम्रो फर्स्ट ब्रेकको लागि। दाइ कस्तो भइरहेछ अनुभव?
ए रमाइलो भइरहेछ आज चाहिँ, आनन्द बिस्तारै खेल्दै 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 हाँस्दै रहँदै फोटो खिच्दै, मौसम फेरि आहा
है चिल एकदम मौसम। हामीले अब यो
तालुको पसिना हेरौँ न पहिला सुरु, कस्तो छ मौसम आज।
होइन हामीले त्यस्तो रिसर्च, त्यही भएर हरेक राइड गर्दाखेरि जसले पनि राइड अर्गनाइज गर्नुहुन्छ होइन हाम्रो क्लबबाट यसरी मौसम चाहिँ होइन हेरौँ, अपडेट हेरौँ, अपडेट हेर्ने गरौँ।
मौसम अपडेट हेर्नु पर्यो।
आज अब हाम्रो यहीँ हुन्छ, खाना खान्छौँ। अब हामी 1-1.5 घन्टा यतै भुल्छौँ होइन दाइ। हामी चाहिँ अब होटल स्क्वायर हो आज हाम्रो लन्च हामी यहीँ गर्छौँ। ओहो एसी, फाइनल्ली एसीको हावा खानु पायो हामीले, तातो हावा खानु छोडेर। दाइले तपाईँ एसीको हावा खानु कस्तो लागिरहेछ दाइ?
एसीको हावा खान धेरै राम्रो लागिरहेछ, मिठो लागिरहेछ, स्वादिलो आइरहेछ।
सही हो, सही हो। है यसमा दाल र भात पनि हानेपछि त होइन।
झन् मजा हुन्छ।
यसमा मिक्स दाल र भात परेपछि त अचार जत्तिकै हुन्छ भने।
स्वादिलो चिज त आउन बाँकी नै छ। अहिले त्यही हावा पनि स्वादिलै भएको छ गर्मीमा।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। आजको हाम्रो दाल भात एडभेन्चरको पहिलो दाल भात चाहिँ हाम्रो होटल स्क्वायरमा हुँदैछ।
पहिलो दाल भात हो,
म फेरि रिइन्ट्री गर्दैछु हाम्रो कोषाध्यक्षज्यू, उहाँलाई चाहिँ मैले हात लिनुपर्ने हुन्छ।
नत्र भात खान पाइँदैन।
उहाँ बिनाको दाल भात चाहिँ एकदम नुन बिनाको तरकारी जस्तै हो।